अन्तिम बिदाईको टिका। अनि आज चाहिँ आजबाट दसैँ पनि खतम भयो।
इङ्ग्रेजी मतेको 2025 सनको नौदुर्गा भवानी माताको फुल टिको लगाएर हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्। घुँडा समाउँदा धरती बनाइदिनुहुन्छ दुर्गा माताले, धरती समाउँदा अन्न तुल्याइदिनुहुन्छ दुर्गा माताले। दाजुहरूसँग, भाउजूहरूसँग, बहिनीहरूसँग सबैसँग मिलेर बस्नु, गर्नु, खानु।
कहाँ त?
कोही आश गरी आउने आशामुखीलाई एक मुठी दिएर खानु, आफू अर्काको आशामा नहिँड्नु।
उता अगाडि त,
कोही शत्रुले माने अब दाजुभाइलाई माने अरिष्ट दुष्ट गराउने हिसाबको कुरो गरेछ भने त्यस्तालाई साथ नदिनु, आफूले त्यस्तालाई साथ पनि नदिनु, आफूले अरू साथ पनि नलिनु।
उता अगाडि निस्क। कहाँ नागेको?
आफूले साँचो र सत्यलाई साथ दिनु, साँचो र सत्यलाई साथ लिनु। त्यसो भए मात्रै आफूले मनमा सोचेको पनि दैव ईश्वरले जुराइसरी ल्याइदिनुहुन्छ, आफूले पुराइसरी आज्ञा पनि पाउनुहुन्छ। गाउँभरि साथी सङ्घ जाति जनजातिमा सबैसँग मिलेर प्रीतिमा हिँड्नु।
सिधा गर, किन बेकार खडा गरिरहेछौ? खडा गरिरहेछौ नि।
पार्वती माताले शक्ति दिनुहुन्छ, जय गर्नुहुन्छ। आमा बाउले अराई सिकाइ गर्नुभएको अर्को उपदेश मान्नु, भाइहरूसँग दाजुहरूसँग झगडा काजिया नगर्नु, सबैसँग मिलेर बसेर गरेर खानु। विद्यामा भने सरस्वती माताले साथ दिनुहुन्छ। दुर्गा माले धरती समाउँदा अन्न तुल्याइदिनुहुन्छ। दुर्गा माले पढाइमा, बढाइमा, विद्यामा, बुद्धिमा सरस्वती माताले हृदयमा वास गरिदिनुहुन्छ।
पैसा खोइ पैसा छैन, तँलाई पैसा छैन।
धनमा लक्ष्मी माताले सहायता गर्नुहुन्छ।
ऊ छ निनीले।
शक्तिमा पार्वती माताले सहायता दिनुहुन्छ।
भयो भयो भयो। निमो खुर्सानी पनि आयो क्या?
यो इङ्ग्रेजी मतेको 2025 सनको नौदुर्गा भवानी माताको बिदाईको फुलटिको लगाएर हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, घुँडा समाउँदा धरती बनाइदिनुहुन्छ, धरती समाउँदा अन्न तुल्याइदिनुहुन्छ दुर्गा माताले। राम्ररी दिदी भाइ राम्ररी मिलेर बस्नु, पढ्नु बढ्नु, विद्यार्थी बुद्धियान्ती हुनु, पढाइमा माने विद्यामा बुद्धिमा सरस्वती माताले हृदयमा वास गरिदिनुहुन्छ। धनमा लक्ष्मी।
अनि अहिले चाहिँ म हाम्रो कान्छी माइजूको आएको छु, कान्छा मामाको आएको। यहाँ हाम्रो चमाको छोरा दाई पनि फट्टै भेटियो। कोही कोही बेला फेसबुकमा हाई हेलो भन्दै आसिफ नेवार भनेर, आसिफ बनिया भनेर थियो होइन।
म यो त्यो मान्छे।
त्यो मान्छे चाहिँ उही हुनुहुन्छ, मेरो चाहिँ दाजु, वरिष्ठ दाजु, ज्येष्ठ मान, यही साथमा भेटियो। जतिखेर अनलाइनमा हुन्थ्यो त्यतिखेर चाहिँ ऊ केरलामा थियो, अहिले चाहिँ फेस टु फेस भेटिएको छ। अनि यहाँ त भाइ पनि छ नि, ऊ हाम्रो भाइ सन्जु नेवार।
नमस्ते नमस्ते।
अनि यहाँ चाहिँ आज आएको छु, मतलब बिदाई टिका, लास्ट बिदाई टिका लगाउनुको लागि, दसैँको लास्ट फिनिसिङ टिका लगाउनुको लागि। यत्रो दिन त अब यतै घरतिर यताउता गरियो यताउता। अनि यहाँ माइजूलाई पनि देखाउनु पर्यो है, हाम्रो माइजू चाहिँ यहीँ हुनुहुन्छ है।
यहाँ हेर न मुसाले
ए हाम्रो माइजू, हाम्रो माइजू हुनुहुन्छ होइन।
मुसाले हैरान पारेको छ आफू।
बहिनी थिइन्, बहिनी पनि बिहा भइहालिन् अब होइन। उमेर जसको उमेर भएपछि त सबै त एक बार नै एक दिन एक दिन त जानुपर्ने हो। र बहिनी पनि बिहा भइसकेको छिन्, बिहा भइसक्यो माने भागेका छिन् अब होइन। अब मिलाउनु छ त्यही। अनि त्यही म चाहिँ यहाँ मामा घर आएको थिएँ टिका लगाउनुलाई साथीहरू होइन। यहाँ लगाएर चाहिँ अझै घुम्ने हो, घर अझै घुर्ने हो। यहाँ पनि घरमा यताउता अझै धेरै काम छ यताउता गर्नुपर्ने, त्यसका लागि चाहिँ अहिले टिका लगाएर बिदाई लास्ट फिनिसिङ टिका लगाएर चाहिँ अहिले हामी जाने। माल दाजु, म अनि ठुलो दाईको छोरा आएको छौँ हामी तिनजना स्कुटीमा आएको हो।
ढेँडो भएछ दाल।
अनि अब एकछिन हामी लगाएर निस्किहाल्यौँ साथीहरू।